सरकारले त जे गरे पनि हिट हुन्छ अहिले त, जुत्ता लाए पनि हिट, चिज खाए पनि हिट, होइन? यस्तो हुने बेलामा त अघि भनेको त बिग हिट बिग पुस त यस्तो बेलामा कहाँनिर चाहियो भनेदेखि भने चाहिँ कहाँ चाहियो यतिखेर भने यस्तो हामीलाई चाहिएको सरकारले यत्रो प्राप्त गरेको जनसमर्थन चाहिँ कहाँ गइदिए हुन्थ्यो भन्ने लाग्छ भनेदेखि भने यो बेलामा चाहिँ हामीले हाम्रो आफ्नो डिप्लोमेसीमा यो ताकतलाई कहाँ प्रयोग गर्नु पर्यो भने हामीले छोटो समयमा ग्रेजुएट गर्ने भएको कारणले गर्दाखेरि यो बेलामा चाहिँ हामीले कस्ता खालका ऋणहरू परिचालन गर्न सक्छौँ होला, सहुलियत ऋणहरू कसरी परिचालन गर्न सक्छौँ र त्यसका निम्ति ट्रस्ट बिल्ड गर्नुपर्छ। र नेपाली कङ्ग्रेस पार्टीको प्रमुख प्रतिपक्ष दलको नेता यहाँ हुनुहुन्छ, उहाँले संसदमा राखिसक्नु भएको छ, अरू मान्यज्यूले राखिसक्नु भएको छ हाम्रो पार्टीको तर्फबाट कि यस्ता कुराहरूमा हामी सरकारसँग सहकार्य गर्ने हो, किन हामी रियल चेन्ज हेर्न चाहन्छौँ। यहाँ हामी डिस्टर्ब गर्दैनौँ, हामी यो बेलामा प्रतिपक्षमा बसेका छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो भन्दैनौँ। हामी यति भरोसा दिलाउँछौँ कि आज हामी प्रतिपक्षमा छौँ, भोलि हामी सरकारमा आउँछौँ, तर आज गरिएका यी सम्झौताहरू समझदारीहरू भोलि गएर चाहिँ हामी चाहिँ विगत सबै खराब थियो, सबै हामीले हाम्रो पालामा भएका तपाईँहरूको पालामा भएका कुरा सबै खराब थिए, यसरी होइन। कतिपय कुराहरू खराब थिए, खराब कुरालाई छोड्ने हो, कतिपय कुराहरू ठिक भएका थिए भन्ने कुरामा भोलिका दिनमा हामी भन्छौँ, त्यसले हामी भरोसा दिलाउँछौँ। तर यो कुराहरूको लागि ट्रस्ट बिल्ड गर्ने कुरामा सन्दर्भमा गभर्मेन्टले ठिक ढङ्गले काम गरेको छ कि छैन भनेर उसले हेर्ने हो भन्ने लाग्छ। त्यसैले मैले केही विषयहरूमा त यस्ताहरू थुप्रै विषयहरू छन्, दर्जनौँ विषयहरू छन् जसमा लामो छलफल गर्न सकिन्छ। खालि मैले यति मात्रै कुरा उठाउन खोजेको भनेर टुङ्ग्याउँछु पनि 15 सालको जस्तै अनुकूलता भएको, 48 सालको अनुकूलता, 48 सालको जस्तो अनुकूलता, 15 सालको जस्तो चाहिँ एउटा जनसमर्थन प्राप्त गरेको अवस्थामा अहिले सरकार हुँदै गर्दाखेरि हाम्रो अपेक्षा स्वाभाविक रूपमा अर्थमन्त्रीले भन्नुभएको जस्तो बिग पुस बिग हिट भनेको जस्तै यो त्यो सन्दर्भबाट आर्थिक रूपान्तरण होस् भन्ने हाम्रो अपेक्षा छ, रहन्छ। हामी यी कुराहरूमा ठिक ढङ्गले सरकारले कदम चाल्दै गर्दा हाम्रो साथ रहन्छ। तर एउटा कुरा चाहिँ मैले सरकारलाई सम्झाउनुपर्छ, ड्यु प्रोसेस अफ ल, अघि नै जुन यहाँ चर्चा भएको छ, अघि उमेशजीले भन्नुभयो, र रुल अफ ल र रुल बाई ल, यो तिनवटा कुरा हाम्रो साथीहरूले पनि याद गर्नुहोला र सरकारलाई हामीले पटक पटक याद गराउनुपर्छ। लको ड्यु किन डेमोक्रेसीको सरकार अर्थ अहिलेको अर्थ चाहिँ 5-5 वर्षमा चुनाव भने सरकार निर्वाचित भएर आउने मात्र होइन। पार्लियामेन्ट्री सिस्टममा त सरकार जहिले पनि बहुमतमा हुन्छ, सरकारले मजाले चाहिँ संसदको बहुमतबाट उसले कानुन बनाउन सक्छ, तर त्यो कानुन चाहिँ बनाउँदै गर्दाखेरि लको ड्यु प्रोसेस फलो भएको छ कि छैन, एउटा कुरा यो हो। दोस्रो कुरा भनेको चाहिँ त्यो विधिको शासन हो कि विधिले शासन हो, रुल बाई ल, अर्थात् कानुन यसरी बनाउने कि कानुनलाई हतियारको रूपमा आफ्नो आफ्नो निहित फाइदाका निम्ति, र म कानुनभन्दा माथि छु, कानुन केवल एउटा यो अथोरिटीले आफ्नो त्यो अथोरिटेरियन सोचलाई स्थापित गर्नका निम्ति मात्र प्रयोग गर्ने एउटा तरिका, र म संविधानभित्र छु, संविधानको परिधिभित्र छु, कानुनभन्दा माथि छैन, कानुन बनाउने प्रोसेस सबै सहभागी गराउनुपर्छ, सर्वोत्तम हितका निम्ति कानुनको प्रयोग गर्ने हो भनेर राख्ने कुरामा सरकारले यो कुरामा हेक्का राख्नै पर्छ र जहाँ हेक्का राख्दैन त्यो ठाउँमा नेपाली कङ्ग्रेस उभिएर बोल्नुपर्छ। यसमा नाफा घाटा हेर्ने कुरा छैन। काङ्ग्रेसको क्यारेक्टर भनेको यस्तो बेलामा चाहिँ बेलुका त्यो भन्दै गर्दा अहिले तपाईँले पार्लियामेन्टमा उभिएर त्यो कुरा बोल्दै गर्दा साँझ घर फर्कँदै गर्दा तपाईँको आलोचना होला, तपाईँले गाली पनि खानु होला। हामी अनावश्यक कुरामा हामी आलोचना पनि नगरौँ, अनावश्यक कुरामा हामी बखडा पनि नझिकौँ जुन झिकेका छैनौँ हामीले। तर जहाँनिर अस्ति हाम्रो दलको नेताले जसरी भन्नुभयो, जहाँनिर कानुनको शासनको उल्लङ्घन हुन्छ त्यो ठाउँमा नेपाली कङ्ग्रेस पार्टी एक ढिक्का भएर दृढताका साथ उभिनुपर्छ। र अहिलेको बजेटको सन्दर्भमा पनि मेरो अन्त्यमा तपाईँहरू सबैलाई यही आग्रह छ। म थुप्रै सांसदज्यूहरू आउनुभएको छ, म प्रतिनिधि सभाको आउनुभएको छ, राष्ट्रसभाका मान्य सांसद आउनुभएको छ, तपाईँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो र तपाईँहरूप्रति हामीहरू सिङ्गो पार्टीको प्रतिनिधित्व तपाईँहरूले त्यहाँ गरेर राख्नुभएको छ। बजेटका जुन छलफलहरू हुन्छ, यी छलफलहरूमा अझै बढी तयारीका साथ, अझै बढी तथ्य तथ्याङ्कमा आधारित भएर, एभिडेन्समा आधारित भएर तपाईँहरूले चाहिँ यी विषयहरूमा अहिले सरकारले ल्याएका कतिपय नीतिहरू जसमा जुन ठिक छ त्यसलाई हामीले समर्थन गर्ने हो, तर केही फन्डामेन्टल कुराहरू छन् जसमा आज पनि छलफल भयो, ती विषयहरूमा तपाईँहरूले प्रश्न उठाउनुहुन्छ र कतिपय कुरालाई सुधार्न पनि बाध्य बनाउनुहुन्छ, सुझाव पनि दिनुहुन्छ भन्ने विश्वास राख्दै फेरि एकपटक सबै तपाईँलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु।